नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको संक्रमण व्यवस्थापनका लागि लगाइएको लकडाउनलाई प्रभावकारी कार्यान्वयन गर्न अनुरोध गरेको छ। विभिन्न देशहरूले लकडाउनलाई खुकुलो पार्ने घोषणा गरिरहेका बेला डब्ल्यूएचओका महासचिवले कोभिड-19बाट प्रभावित मुलुकले संक्रमण व्यवस्थापनमा सावधानी नअपनाइए पुनः लकडाउनमा फर्कनुपर्ने चेतावनी समेत दिएका छन्। यसैबीच नेपालले लकडाउनको मिति बढाए पनि यसलाई केही खुकुलो पार्ने निर्णय गरेको छ। खाद्यान्न र अन्य अत्यावश्यक वस्तु उत्पादन गर्ने सहित 44 प्रकारका उद्योग सञ्चालनमा ल्याउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले वैशाख 26 गतेदेखि व्यापार, उद्योग, कृषि, निर्माण तथा बैंकिङ क्षेत्रको गतिविधिका लागि विभिन्न व्यवस्था गरी ती क्षेत्रमा लकडाउन खुकुलो हुने व्यवस्था गरेको हो। सामाजिक दूरी कायम गर्दै मास्क, सेनिटाइजरको प्रयोग जस्ता सुरक्षाका प्रावधान सहित ती उद्योगहरू सञ्चालन गर्ने निर्णय गरिएको छ। एकातिर सरकारले लकडाउन केही खुकुलो पार्ने निर्णय गरेको छ, अर्कातिर नेपालमा कोरोना संक्रमितहरूको संख्या बढ्दै गएको छ। अहिलेसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमितहरूको संख्या 99 जना पुगेको छ, जसमा 71 पुरुष र 28 महिला रहेका छन्। एकातिर संक्रमण बढिरहेको छ भने अर्कोतिर उपचारपछि स्वास्थ्य भएर घर फर्कनेहरूको संख्या पनि बढिरहेको छ। बुधबारसम्म 22 जना अस्पतालबाट डिस्चार्ज भएका छन्, तर निको भएर अस्पतालबाट घर फर्किएकाहरूमा पुनः कोरोना पोजिटिभ देखिएपछि यसले अर्को सन्तास बढाएको छ। काठमाडौँ, वीरगञ्ज र रौतहटमा गरी 3 जना निको भएका संक्रमितमा फलोअप परीक्षण गर्दा पुनः रिपोर्ट पोजिटिभ आएको हो। यसले कोरोना संक्रमितहरूले कति दिन अस्पताल बस्नुपर्ने हो भन्नेमा अन्यलता बढाएको छ। सँगै हाम्रो परीक्षण पनि भरपर्दो छ वा छैन भन्ने पनि आशंका बढाएको छ। हुन त चीन जस्तो देशमा पनि निको भएका बिरामीहरूमा पुनः संक्रमण दोहोरिएको खबर हामी सबैले थाहा पाएकै हो। नेपालमा अहिलेसम्म कोरोना संक्रमणकै कारण कसैको ज्यान नगए पनि लक्षण नदेखिनु र दोहोर्याएर संक्रमण देखिनुले नयाँ चुनौती थपिदिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेश नम्बर 1, 2 र 5 मा यी तीनवटा प्रदेशमा संक्रमण तीव्र रूपमा बढेको छ। तथ्याङ्क अनुसार प्रदेश 1 मा संक्रमितहरूको संख्या 31 जना पुगेको छ, जसमध्ये बुधबार 6 जना डिस्चार्ज भएका छन् र उनीहरूलाई अझ केही दिन क्वारेन्टिनमा राखेर फलोअप गरिनेछ। त्यसैगरी 2 नम्बर प्रदेशमा 30 जना संक्रमित देखिएका छन्। प्रदेश 5 मा पनि पछिल्लो समयमा कोरोना संक्रमणको हटस्पट बनेको छ। यहाँ 24 जनामा संक्रमण देखिएको छ। यी तीनवटै प्रदेश भारतसँग जोडिएका र वारपार बढी आवजावत हुने प्रदेश हुन्। व्यापारिक, पारिवारिक तथा रोजगारीका हिसाबले पनि यी प्रदेशमा दोहोरो आउजाउ गर्ने संख्या निकै छ। नाकामा कडाई गरिए पनि लुकीछिपी आएकाहरूबाटै संक्रमण फैलिने डर बढेर गएको छ। बाँकी प्रदेशहरू बागमतीमा 7, गण्डकीमा 2, कर्णालीमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमित छन्। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमितको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र सबैको अवस्था सामान्य छ। सरकारले अहिलेसम्म 67,000 भन्दा बढी मानिसहरूमा कोरोना भाइरसको परीक्षण गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पीसीआर विधिबाट 14,509 जनाको परीक्षण गरिएको छ। आरडीटीबाट 54,093 वटा परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 1,451 वटा परीक्षण गरिएको छ। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार क्वारेन्टिनमा 17,372 छन्। आइसोलेसनमा संक्रमित र बिरामीको संख्या 133 जना छ। रेड जोनमा 333 जना छन्। सम्भावित संक्रमितहरू हुन सक्ने भएकाले ट्रेसिङ भइरहेको छ। नेपालमा 99 जनामा संक्रमण देखिँदा नेपालीहरूको श्रम बजारका रूपमा रहेको खाडी मुलुकमा कोरोना भाइरसको संक्रमण बढ्दो छ। पछिल्लो समय बहराइनमा संक्रमित नेपालीहरूको संख्या 245 नागेको छ। कुवेतमा पनि 85 जना भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। साउदीमा आप्रवासी श्रमिकमा कोरोना संक्रमण उच्च भएको भन्दै उच्च सावधानी अपनाउन साउदी सरकारले अनुरोध गरेको छ। साउदीमा पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएको र संक्रमित मध्ये आप्रवासी श्रमिक धेरै भएको भन्दै साउदी सरकारले सावधानी अपनाउन भनेको छ। साउदीमा रहेको नेपाली दूतावासका अनुसार अहिलेसम्म 41 जना नेपालीमा कोरोना संक्रमण भएको छ, जसमध्ये 6 जना निको भएका छन्। खाडी देश र मलेसियामा रहेका नेपाली दूतावासका अनुसार खाडी र मलेसियामा गरी 407 जना नेपाली नागरिकमा पनि कोरोना संक्रमण देखिएको छ, जसमध्ये 392 जना अस्पतालमा उपचार गराइरहेका छन्। 12 जना निको भएर काममा फिरेका छन् भने युएईमा कोरोनाका कारण 3 जनाको ज्यान गएको छ।
अहिलेसम्म बहराइनमा 245, युएईमा 13, साउदीमा 41, कुवेतमा 85, कतारमा 15, मलेसियामा 9 जना गरी जम्मा 407 जना नेपाली श्रमिकलाई कोरोना संक्रमण भएको हो। जसमध्ये साउदीमा 7, युएईमा 2 र मलेसियामा 3 गरी 12 जना निको भएर काममा फर्किएका छन्। खाडी देशमा संक्रमण बढ्न थालेपछि अहिले त्यहाँको सरकारले पनि सुरक्षा सतर्कता बढाएको छ। कतार सरकारले कोरोनाका कारण बन्द भएका कम्पनीले श्रमिकको खाने बस्ने सुविधा कटाउन नपाउने नियम ल्याएको छ। क्वारेन्टिनमा परेका र संक्रमित भई उपचारमा रहेको श्रमिकले भने बिरामी बिदा उपलब्ध भए पनि नभए पनि आधारभूत तलब सुविधा पाउनेछन्। करार सम्झौताको आधारमा कतारको कानून अनुसार रोजगारदाताले श्रमिकलाई पूर्व सूचना दिएर करार सम्झौता रद्द गर्न सक्नेछन्। तर यसो गर्दा श्रमिकले पाउनुपर्ने बाँकी तलब र सुविधा सहित हवाई टिकट समेत उपलब्ध गराउनु पर्ने नियम छ। तपाई खाडीका देश र मलेसियामा हुनुहुन्छ भने कुनै स्वास्थ्य समस्या भएमा वा कोरोनाको शङ्का लागेमा तुरन्त स्वास्थ्य संस्थामा गएर स्वास्थ्य जाँच गराउनुहोला। परिस्थिति अहिले सवैतिर कठिन छ। मुलुकभित्र र बाहिर रहनुभएका सबै नेपालीहरूले यति बेला आफ्नो स्वास्थ्यको ख्याल राख्नुभयो भने नेपाललाई ठूलो दुर्घटनाबाट बचाउन सकिन्छ। अब एकैछिन विश्वभर कोरोना संक्रमण सम्बन्धी जानकारी लियौं। हालसम्म विश्वभर 38,22,000 भन्दा बढी कोरोना संक्रमित भएका छन्। 22,53,000 भन्दा बढी सक्रिय केस रहेको छ, जसमा 98% सामान्य र 2% गम्भीर अवस्थाका बिरामी छन्। संक्रमणबाट 2,65,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। 13 लाख बढी निको भएका छन्। सबैभन्दा बढी अमेरिकामा 12,63,000 मानिस संक्रमित भएका छन्। यहाँ झण्डै 75,000को मृत्यु भएको छ। युके कोरोनाबाट मृत्यु हुने दोस्रो नम्बरमा आएको छ। यहाँ 2 लाख बढी संक्रमण हुँदा 30,000 बढीले ज्यान गुमाइसकेका छन्। स्पेनमा 2,53,000 संक्रमित र मर्नेको संख्या 25,800 नागेको छ। त्यस्तै इटालीमा 2,14,000 संक्रमित र 29,000को ज्यान गएको छ। फ्रान्समा पनि 1,74,000 संक्रमित पुग्दा 25,000 बढीको मृत्यु भएको छ। भारतमा 53,000 बढी संक्रमित भएका छन् भने 17,087 जनाको ज्यान गएको छ। चीनमा 82,800 बढी संक्रमित देखिएका छन्, जसमध्ये 4,633 जनाको मृत्यु भएको छ। 6 महिनादेखि विश्वभर आक्रान्त पारेको कोरोना भाइरसका कारण नेपाल पनि 45 दिनदेखि लकडाउनमा छ। अझै जेठ 5 गतेसम्मका लागि लकडाउन लम्ब्याइएको छ। जेठ 18 गतेसम्मका लागि सीमानाका तथा हवाई उडान बन्द गर्ने सरकारको निर्णय छ। लकडाउनलाई केही सहज बनाउनका लागि कृषि उत्पादन लगायतका विभिन्न 44 प्रकारका उद्योग सञ्चालन हुने भएको छ। यसले अति आवश्यकीय सामग्रीको सहजता तथा मजदुर र गरी खाने वर्गलाई रोजीरोटीको बाटो खुल्ने देखिन्छ। तर सरकारले भने जस्तै कोरोना संक्रमणलाई ध्यानमा राखेर व्यक्तिगत दूरी कायम राख्दै सेनिटाइजर वा साबुन पानीले नियमित हात धुने, मास्क पन्जा सहित हामीले काममा फर्कनु पर्ने देखिन्छ। यसबारे सबै सचेत रहौं, सुरक्षित रहौं, स्वस्थ रहौं। तपाईका सुझाव भए कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।